यहाँ हाम्रो मेयर साहब, हाम्रो बेलायतबाट आउनुभएको समाजसेवी ईसा गुरुङ दिदीसँगको भेटघाट अहिले हामी गइरहेका छौँ।
अलि स्वागत चाहिँ मैले नै गर्दा अलि उपयुक्त होला कि भनेर।
हुन्छ हुन्छ, घर
धेरै अब बोल्न त आउँदैन है, तर पनि अब एउटा आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। खास चाहिँ आज चाहिँ मेरो आमा हुनुहुन्छ कि 80 वर्षको, उहाँ चाहिँ अब सामाजिक सञ्जाल चाहिँ चलाउनुहुन्छ। अनि त्यसले पनि अलिकति ट्रिटमेन्ट हुँदो रहेछ क्या बुढाबुढीलाई, ऊर्जा नि सबै न्युजहरू हेर्नु पाउने होइन। अनि अलिकति एउटा मोबाइल बिग्रियो भने चाहिँ यो के भयो यो भनेर भन्नुहुन्छ। अनि मोबाइल ठिक भएपछि अलिक ऊ भइहाल्नुहुन्छ। अनि मोबाइल हेर्ने क्रममा चाहिँ अब यो धरानको सबै न्युजहरू हेर्नुहुन्छ होइन। अनि हाम्रो नवनिर्वाचितै भनौँ, अहिले 6 महिना पुगेको छैन, उहाँको कार्यहरू देखेर, उहाँको शैली देखेर चाहिँ एउटा जनजातिको छोरोले धेरै काम गर्यो, उहाँ मन पर्यो भनेर तपाईँले सहयोगहरू गरेको देख्नुभयो। अनि म पनि केही सहयोग गर्छु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँ अलि अशक्त पनि हुन्छ स्वास्थ्यको हिसाबले, त्यही भएर मैले चाहिँ यहाँ घरमै बोलाएँ। मेरो पनि अलिकति समय लियो होला, त्यसको लागि अलिकति अब के भन्ने समय दिनै पऱ्यो हजुरहरूले पनि, अब पब्लिक हाम्रो जनप्रतिनिधि भइसकेको हिसाबले।
सुनौँ न
त्यसले गर्दाखेरि सर्वप्रथम म मेयर साहबलाई welcome गरेँ।
नमस्कार है सबैलाई।
हाम्रो दत्त, मलाई चाहिँ होइन, दत्त दाइलाई चाहिँ, दत्त दाइ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् तपाईँ। होइन, हाम्रो दत्त दाइको ठुलो हात छ है, दत्त दाइलाई सम्मान हुनैपर्छ है। यो अभियानको मेन मान्छे उहाँ नाम चाहिँ सुनेको है, उहाँ हुनुहुन्छ है, दत्त दाजु उहाँ हुनुहुन्छ,
मैले एकदम
हाम्रो चाहिँ यहाँको संयोजक हुनुहुन्छ।
उहाँलाई चाहिँ सम्मान गर्नु होला। हो ल, काम गरे बापत
मैले लाउने हो र?
होइन, तपाईँ मेरो घरमा पाहुना हो नि त तपाईँहरू त।
पाहुना हो।
ईसा गुरुङ दिदी हुनुहुन्छ हो।
ल। लाउनु लाउनु
औपचारिक कार्यक्रम
चेलीबेटीहरूलाई ल।
हाम्रो सचेत समूहको संयोजक को हुनुहुन्छ?
हाम्रो राम भाइ कहाँ जानुभयो?
दिउँ हामी हाम्रो सचेत समूहमा चाहिँ के छ भने जति सदस्य छौँ त्यति नै अध्यक्ष छौँ।
हामी
हाम्रोमा पद छैन। उहाँलाई दिपलाई भनिदिनु न, दिपलाई।
उहाँलाई।
होइन, दिपलाई, दिप बस न।
टोपी एउटा मात्र छ नि त, दुईटा चाहिन्छ नि।
ठिकै छ।
रुद्राक्ष माला लगाएको छ मेरो साथीलाई। अझ राम्रो गर्नु।
टावर राम्रो टिप्दैन क्या हो?
नमस्कार
यहाँ राम्रो टावर टिप्दैन।
त्यस्तै।
जाँदो रहेछ क्या नि।
टोपी लगाएर आउनु भएको छ?
होइन, केही एउटा स्वभावको लागि।
ल लगाइदिनु लगाइदिनु।
कसरी? यसरी? सरी।
रेखा।
मैले गोर्खा देखाउन खोजेको नि, गोर्खा।
उल्टो
Oh, like that. Thank you. हो र, म
आमालाई लगाइदिनु।
कुरा एकदम धेरै
ईसा गुरुङ द्वितीयबाट आउनुभएको, छोटो समयको लागि एउटा सानो भेटघाट गर्छौँ। मेयर साहब ल, अब के गरौँ अब?
म के बोल्नु?
होइन, अलिकति छ यहाँ।
उहाँहरूले खानेपानी मेन समस्या होइन, त्यसको लागि हाम्रो दत्तजीले लागिराख्नु भएको छ मेयरको योजना अनुसार। अनि त्यसमा चाहिँ अब आमाको इच्छा अनुसार चाहिँ हामीले सुस्मिता खै।
आमा, मेरो आमा हुनुहुन्छ होइन, आमाको तर्फबाट चाहिँ 75,000 मैले चेक रेडी गरेको छु।
देखाइहाल्नु।
पाइपको लागि ग्यास फेरि भएन नि
त्यसको लागि छैन, म यो चेक ल्याउँछु। अनि सुस्मिता, अनि उहाँ मेरो चाहिँ भान्जी हुनुहुन्छ कि, उहाँको ससुराहरू सबै युकेमा
हामीले चाहिँ अब पाइप किनेर यहाँ ल्याउन सकिँदैन होइन।
ऊ भान्जी यहाँ नमस्ते गर्नुहोस्।
हुनुहुन्छ,
मेरो छोरी है।
युकेमा हुनुहुन्छ। अनि उहाँले पनि के बोल्नुहुन्छ। म
हाम्रो नि सानो सहयोग सायद नमस्कार है, चिन्नुहुन्छ होला, हाम्रो बाबा एउटै पल्टनको हुनुहुँदो रहेछ तपाईँ है, कपरल पदमबहादुर तामाङ जिटिआरको है।
हजुर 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 हजुर
अनि हाम्रो बाबा कपरल पदमबहादुर तामाङ जिटिआरको घर धरान 15 मिलन चोक, हाल युके रिडिङ निवासी। विशेष कामले गर्दा बाबा चाहिँ आउन सक्नु भएन, तर बाबाको मार्फतबाट चाहिँ सानो सहयोग है, श्रीमतीहरू पार्वती र जयाकुमारी तामाङ, छोरा बुहारी उमेश र सुस्मिता अनि नातिनी मेरो छोरी युना तामाङको हातबाट चाहिँ सानो सहयोग स्वरूप है 26,105 र 3वटा रुद्राक्षको बिरुवा चाहिँ हामीले होइन रोपन गर्न पाऊँ भनेर हजुरहरूसँग अनुमति पनि लिन चाहनुभएछ बाबाले। अनि त्यही भएर चाहिँ सानो सहयोग। अनि हजुर विशेष गरी हजुरलाई पनि सम्झिनु भएको छ बाबाले है, हामी एउटै पल्टनको हो, धेरै प्राउड फिल गरिराख्नु भएको छ, एउटै पल्टनको हामी भाइलाई भनिदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ नातिनीको हातबाट चाहिँ बाबाको तर्फबाट सानो सहयोग स्वरूप है, थोरै धेरै कति छ होइन, धेरै थोरै सानो रकम। अनि यो रकम चाहिँ हस्तान्तरण गर्ने बेलामा विशेष गरी बाबाले चाहिँ आफ्नो स्वर्गीय आमा बाबा है, हाम्रो कता हाम्रो स्वर्गीय आमा बाबा दिक्तेल वडा नम्बर 7 निवासी बाबा कलङ तामाङ र स्वर्गीय आमा धनलक्ष्मी तामाङ र बाक्सिला वडा नम्बर 5 निवासी स्वर्गीय हाम्रो बाबाको ससुरा बाबा सोमबहादुर तामाङ र हाम्रो बित्नु भएको छ दिदी है विनिता तामाङ हङकङमै को नाममा चाहिँ 3वटा बिरुवा र यति सानो रकम चाहिँ सहयोग गर्नुको लागि उहाँले हस्तान्तरण गर्नुहुन्छ।
त्यो देखा छोरी नातिनी चिन्नु
यसो गरिदिनु दुईवटा हातले यसो गरेर दुईवटा हातले मामालाई है।
यहाँ यता मामा ल ताली मारिदिनु होला।
हजुर हजुर हुन्छ हस्।
त्यो दाइले मलाई
यो चाहिँ हाम्रो मेरो आमाको तर्फबाट।
आमाले दिन्छु, आमालाई आमाले पाउनु हुन्न।
आमाकै हातमा त्यो सहयोग गर भन्नुभएको थियो नि यहाँले सहयोग है।
त्यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ आउनु बोजू।
त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्।
यहाँ चाहिँ हाम्रो बोजूले 75,000 यहाँ खानेपानी
ए सरी।
75,000 रुपियाँ खानेपानी हाइड्रो पावरको लागि
आयोजना गिजाउने हस्तान्तरण गर्नुहुँदैछ तत्कालीनमा
आमाले चाहिँ एकदमै उहाँको काम
यहाँ प्रदान गरिरहनु भएको छ।
यहाँ उपस्थित हाम्रा मेयरज्यू, उपमेयरज्यू लगायत अरू मिडिया र यस घरका सदस्यहरू, मुरी मुरी मेरो आत्माबाट सम्मान। यो जस्तै अहिले हाम्रो मानबहादुर तामाङज्यू, उहाँ एकदमै अनुशासित, एकदमै सिधापन। उहाँले आर्मी घरमा भयङ्कर दगुरेर जे आफ्नो पल्टनको रेकर्ड राख्नु भएको छ। उहाँ एकदमै बहादुर हुनुहुन्छ, उहाँ एकदमै च्याम्पियन हुनुहुन्छ। उहाँ एकदम हाम्रो
यता हाम्रो आमा आउनु भएको छ।
यहाँ चाहिँ
पल्टनको शिर उठाउनु भएको छ। त्यहाँदेखि पछि त्यसैले गरेर पछि क्युओजिएलआर बन्यो। त्योभन्दा अगाडि जिटिआर मात्रै, गोर्खा ट्रान्सपोर्ट मात्रै थियो। अनि पछि क्युजिएलआर बनाएर उहाँ चाहिँ यता अवकाश हुनुभयो र उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र साथै हाम्रो मित्रता यहाँको मान्छेहरूले उहाँको नानीलाई पनि म नातिनीहरूको धन्यवाद, छोरीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हाम्रो विधा कुमारी उदास होइन, आशीर्वाद, नमस्ते। तपाईँ एउटा सञ्जालमा हेरेर हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व विकास, हाम्रो उपमेयरज्यूहरूको नेतृत्व गर्यो जुन विकासलाई एकदमै तपाईँले सञ्जालमा हेरेर एकदम राम्रो गरेर चाहिँ तपाईँले त्यहाँ म पनि एउटा केही दान गरौँ भन्ने तपाईँको उचित भएको हुनाले यो दान स्वरूप अब हजुरलाई हामी के भन्छौँ, सबै मिडियाबाट, मेरो तर्फबाट, मेयरज्यूबाट, उपमेयरज्यूबाट चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई भन्दै म पनि मेरो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। र यस परिवारलाई सदा सुखी रहोस्, राम्रो होस्, यसरी नै के अरे छरिएर बसौँ, देश विदेशमा गएर बसौँ। उहाँहरूले यसरी दुई चार रुपियाँ हामीलाई ल्याएर चाहिँ यो खोलाको लागि, काकाकुलबाट बचाउनको लागि, हामीले यहाँ भएको पानीलाई उपभोग गर्नको लागि ट्याङ्कीहरू बनाउँदैछौँ, पाइपहरू किन्दैछौँ। यसमा तपाईँहरूको सहयोग बेगर हुँदैन। यो सहयोगले नै हाम्रो यो कार्य सफल हुन्छ। यो कार्य सफल भनेको हामी धरानी जनताको कार्य सफल हो भन्दै म पनि मेरो सानो मन्तव्य यहाँ अन्त गर्छु। हवस् त, नमस्ते।
हजुर चिन्नु भएन उता हजुरहरूको चाहिँ हजुर हामीले चाहिँ उता चाहिँ हजुरहरूको चाहिँ प्रोग्राम चाहिँ अब हेरेको सुरुदेखि हेर्थेँ होइन, हेरिरहेको थिएँ।
अलि यता अगाडि।
अनि भन्नुहुन्थ्यो मेरो हस्बेन्डले भन्नुहुन्थ्यो होइन, होइन कालिम्पोङ गएर भेट्नु होला नि उहाँ भाइ। अब उहाँ हजुरहरू चाहिँ अब जिटिआरकै हुनुहुँदो रहेछ होइन, जिटिआरको हुनुहुँदो रहेछ। अनि ए भाइ त आउनुभएको रहेछ यता, साह्रै गर्व लाग्यो, साह्रै नै खुसी लाग्यो, उता यस्तो कार्य गर्नु हुँदै रहेछ, साह्रै खुसी लाग्यो भनेर भनिराख्नुहुन्छ।
दिदी यहाँ बस्नुहोस्। ईशा गुरुङ दिदी यसलाई बोलाउनु भयो स्पेसली मेयर साहबलाई भेट्नको लागि।
अनि हामी चाहिँ हजुरहरूको चाहिँ त्यही नै हेर्छु, त्यो हजुरहरूको जुन दिनदेखि त्यो अब सुरु भयो नि त उता अब खानेपानीहरूको, त्यहाँदेखि चाहिँ हामी चाहिँ त्यही नै अब युट्युबमा छोड्यो कि अब आजको भाग भोलिको भाग त्यही नै हेर्नुहुन्छ। अनि उहाँले भन्नुभयो, अनि अब म सञ्जालमा छ भनिदिनु धेरै धेरै भाइलाई।
यहाँ उपमेयर साहब आइदिनु
अनि अब भन्नुभयो भने पल्टनको भनेर भन्नुभएको छ उहाँले, धेरै
28
हजुर हुन्छ है, thank you. अनि अलिकति हजुर तर
Thank you.
जिआरको कुरा
के अरे
Okay, okay, wait minute, यो मेरो लाइभ है।
केही चाहिँ यहाँ
क्याप्सन पछि गरे नि हुन्छ, अहिले त्यति।
बोल्नै पर्छ होला, मेयरको टाउकोमा बोझ दिन चाहन्छु म।
होइन।
यहाँ हामीलाई निम्तो दिएर बोलाउनु हुने सबैजनालाई।
त्यति भएर सबैलाई यही नै, विशेष गरी यही नै सबैलाई।
आज यहाँ हाम्रो ईशा गुरुङ र सुनिता गुरुङज्यूहरू आउनुभएको छ। उहाँहरू अत्यन्त धेरै समाजसेवामा धेरै वर्ष पहिलादेखि लागिराख्नुभएका व्यक्तित्वहरू। उहाँहरू विदेशतिरै कार्यक्षेत्र बनाएर बसोबास गर्दै आइराख्नु भएको पनि हामी सबैलाई थाहा छ। विदेशमा बसेर पनि नेपाललाई यति धेरै माया र सहयोग गरिरहनु हुने हाम्रो ईशा गुरुङज्यू र सुनिता गुरुङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु आजको यो भेलामा। उहाँहरूले सहयोग मात्रै नभएर, आर्थिक सहयोग मात्रै नभएर चाहिँ उहाँहरूले हामीलाई नैतिक समर्थन र नैतिक सहयोग पनि धेरै गर्नुभएको छ। कुनै पनि मान्छेलाई काम गर्नका लागि उसको हौसला बढाउनु जरुरी हुन्छ है। कोही कसैले चाहिँ नि केही सानो काम होस् या चाहिँ ठुलो उद्देश्य लिएर गरिरहेको उसले काम होस्, त्यसलाई चाहिँ गर्नुपर्छ है, ल राम्रो गर है, स्याबास भन्ने खालको चाहिँ नि प्रेरणा मिल्यो भने उसले त्यो गरेर देखाउन सक्छ। तर गर्दै गरेको कामलाई चाहिँ ए नगर, हुँदैन यस्तो यो भन्ने किसिमको आलोचना मात्रै धेरै, विरोध मात्रै धेरै मिल्यो भने उसले गर्दैन। हर्क साम्पाङले आज जे गर्न खोजेको छ है, त्यो कुरालाई यहाँसम्म तपाईँको चाहिँ सफल हो या चाहिँ असफल हो या भव्य हो या चाहिँ के हो होइन, यो मूल्याङ्कन समाजले गरिराखेकै छ। र यहाँसम्म ल्याउनका लागि चाहिँ नि हाम्रो ईशा गुरुङ, सुनिता गुरुङ जस्ता उहाँहरू मात्रै, दुईजना मात्रै चाहिँ भन्दिनँ, उहाँहरू
सबै हामी सबै
जस्ता समर्थकहरूको हामीलाई खाँचो छ। हामीले गर्दै गरेको कुरालाई राम्रो भनिदिनुहोस् भनिदिनु, केही गर्नु पर्दैन, राम्रो भनिदिनु मात्रै भयो भने पनि हामी तयार छौँ। हिजो मात्रै पनि नढाँटी भन्नुपर्दा 3 देखि 4 लिटर पसिना मैले बगाएँ होला खोलामा, होइन? घुम्ने कुर्सीमा बसिराख्दा पो हुन्थ्यो होला नि, त्यसो गर्दै आएको छ त आजसम्म। किन बगाउनु पर्ने पसिना चाहिँ एउटा नेताबाट भन्दाखेरि हामीले एउटा नयाँ काम सुरु गर्न खोजिरहेका छौँ, नयाँ शैलीमा यो देशलाई विकसित बनाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। त्यसलाई सार्थक बनाउनका लागि चाहिँ तपाईँहरूको जस्तो तपाईँको चाहिँ समर्थन हामीलाई चाहिन्छ, नैतिक खुराक चाहिन्छ हामीलाई, होइन, मनोवैज्ञानिक सपोर्ट चाहिन्छ हामीलाई। विरोध मात्रै गरेर ए यो भनेर त्यो भनेर गऱ्यो भने हामीलाई पनि जति नै गर्दाखेरि पनि विरोधै मात्रै गऱ्यो भने ल हस् त भनेर चाहिँ हामीलाई पनि फेरि त्यतातिर होइन सोच्नुपर्ने एउटा दिन पनि आउन सक्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो फेसबुकमा 2-4 दिनदेखि मैले देख्दैछु धेरै के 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 भनेको छ है, है त्यो खालको भाषामा जानु हुँदैन।
एकदम विरोध हो।
र मैले जहाँसम्म मैले यो प्रसङ्ग कहाँ जोड्दैछु भने जुन ईशा गुरुङज्यू, यता चाहिँ नि हाम्रो सुनिता गुरुङज्यू जस्ता मान्छेहरूले आज मोरल सपोर्ट दिएर नै है, म मात्रै होइन देशभरका अभियन्ताहरूले चाहिँ अभियान सञ्चालन गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ नि विगतमा आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँ पोखराको मान्छे है, धरानको विकासको लागि आर्थिक सहयोग गर्नु, भनिसकेपछि उहाँमा त्यो एउटा जुन विकासप्रतिको, सुशासनप्रतिको, देशको चाहिँ एउटा उन्नतिप्रतिको कति चाहिँ रहेछ त चासो चिन्ता भन्ने कुरा त्यहीँबाट देखिन्छ। नत्र उहाँ हाम्रो ईसा गुरुङज्यू पोखराको मान्छे होइन त पनि, पोखराको मान्छे बेलायत बस्नुहुन्छ मोस्ट अफ the time, कहिले कहिले पोखरा आउनुहुन्छ, पोखरा हो उहाँको घर है। उहाँले बेलायतमा बसेर पोखराको मान्छेले धरानको विकासको लागि आर्थिक सहयोग गर्नु भनेको के हो भन्दा विकासप्रतिको एउटा चासो, विकासप्रतिको एउटा चिन्ता, विकासप्रतिको एउटा समर्थन, विकासप्रतिको एउटा सहभागिता गर्नुपर्दछ भन्ने उहाँको प्रेरणा हो।
भरे गर्नुपर्छ।
र हामीले चाहिँ नि यसरी लिएका छौँ र उहाँलाई हामीले अब जस्तै भए पनि, सानै भए पनि, जे जस्तै भए पनि हाम्रो धरान सानो होला है, तर हाम्रो मन ठुलो छ।
TA
तपाईँलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु धरानमा।
भरे म तिमीलाई फोन गर्छु।
तपाईँले धेरै नेपालका अभियन्ताहरू, हर्क साम्पाङलाई मात्रै नभएर धेरै अभियन्ताहरूलाई तपाईँले विगत धेरै वर्षदेखि नै समर्थन गरिरहनु। मैले फेसबुकमा तपाईँलाई धेरै देखिराखेकै हो।
TAW
तपाईँको पनि तर दुई चारजना फ्यान फलोवर्सले नै होला, अरू अरू पनि आइडी बनाएर चलाएको छन् कि जस्तो पनि लाग्छ है, त्यस्तो पनि लाग्छ।
हो, फेक, एकदम फेक छ। हो, एकदम फेक चलायो हजुरको जस्तै गरिदिएछ।
मेरो पनि खोइ 200-300 जना हर्क साम्पाङ भनेर देख्छु, खुसी नै लाग्छ। उहाँहरूले त्यसो गर्दाखेरि खुसी नै लाग्छ। तर उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, अब त्यो आइडी खोलिसकेपछि त्यहाँबाट फेरि नराम्रो कुराहरू चाहिँ पोस्ट नगर्नु होला है, यो पनि भन्न चाहन्छु। र अब यही अवसरलाई तपाईँको चाहिँ नि उपयोग गर्दै भनौँ न, अब मैले चाहिँ नि यो अब काठमाडौँको फोहोर व्यवस्थापनको बारेमा मैले चासो चिन्ता देखाएँ। मैले भन्दै आएको मान्छे हुँ, म विकृति विसङ्गति विरुद्धको अभियान चलाएर बसेको मान्छे है। के अरे तपाईँको चाहिँ नि लिपुलेक लिम्पिया धुरामा जग्गा मिचिँदासम्म मैले यहाँ आन्दोलन गरेर पक्राउ परेको मान्छे हुँ। भनिसकेपछि के अरे त्यो लिपुलेकमा मेरो जग्गा त मिचिएको होइन, तैपनि म एउटा राष्ट्रिय अभियन्ता हुँ है। त्यसो भएको कारणले गर्दाखेरि अहिले अब जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि त झन्सारो मैले चासो चिन्ता अझै बढाएर जानुपर्छ भन्ने मेरो चेतना हो। काठमाडौँ, जुन काठमाडौँ भनेको चाहिँ नि कुनै एउटा अलग फगत सिटी होइन, त्यो भनेको हामी सबैको सदरमुकाम हो। हामी सबै काठमाडौँ हुँदै नै नेपाल आउँछौँ, हामी सबै काठमाडौँ हुँदै नै नेपाल बाहिर जान्छौँ। हामी सबैको पोलिसी त्यही काठमाडौँबाट नै तपाईँको चाहिँ बाहिर भित्र हुने। काठमाडौँ हाम्रो चाहिँ the capital city of Nepal भएको कारणले काठमाडौँ सफा सुग्घर होस् भन्ने चासो चिन्ता हुन स्वाभाविक हो। धरानको मेयर भएर काठमाडौँको चासो लिने भन्नेहरू पनि धेरै देख्छु म फेसबुकमा है। त्यो होइन, मैले भने त म त लिपिया लिम्पिया धुरामा जग्गा मिचिँदासम्म, के अरे सिमाना मिचिँदासम्म आन्दोलन गरेर पक्राउ परेको मान्छे हुँ होइन। भनिसकेपछि हामीले नेपालीले नेपालभरि नै चासो दिँदाखेरि त्यस्तो फरक पर्दैन। र काठमाडौँ चाहिँ फोहोरको डङ्गुरभित्र पुरेर बसोस्, त्यहाँ सबै हैजा लागेर मरोस् मान्छे भन्नुपर्ने त थिएन होला मैले, कि त्यसो भन्नुपर्ने थियो कि? काठमाडौँ सफा सुग्घर होस् भन्न खातिर मैले एउटा स्टेटस के लेखेको थिएँ, त्यसले यति ठुलो भूकम्प गयो, जे होस् मेरो उचाइ बढेछ भन्ने पनि लाग्यो, मेरो उचाइ बढेछ भन्ने पनि लाग्यो है।
त्यो काम पनि भयो नि त, हजुरले त्यति नभन्नु भए काम हुने।
आज मैले खोकेँ मात्रै भने पनि भाइरल बन्दो रहेछ भन्ने पनि देख्दैछु। ग्रिन टी खाएको ए रक्सी खायो भने त्यो पनि भाइरल भयो, हैरान लाग्यो
त्यो चिया देखाइमा green tea please,
यो चाहिँ
है।
this is a green tea.
हाम्रो होइन, अब त्यो जति पनि विरोधी हुनुहुन्छ यहाँ हेर्दाखेरि
है अब त्यसले गर्दाखेरि अब त्यस्तो खालको चाहिँ नि होइन हल्ला फिजाएर बस्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले त्यो खालको गतिविधि तुरन्त रोक्नुहोस् है। यसले तत्काल पनि फाइदा गर्दैन, अन्ततोगत्वा होइन तपाईँको दीर्घकालमा पनि फाइदा गर्दैन है। हामी भनेको देशलाई बनाउन चाहने युवा हौँ। हाम्रो मनोबल तपाईँहरूले अझै बढाउने काम गर्नुपर्छ, अझै बढाउने तपाईँको चाहिँ नि होइन उ गर्नुभयो भने हामी कार्यकारी अधिकार छ हाम्रो यतिखेर है। धरानभित्र धरान बनाउने अधिकार त हाम्रो छ नि त होइन। यो धरानलाई मात्रै बनाउन सकियो भने पनि त एउटा नमुना सहर बनाउन सकियो भने त फाइदा त धेरैलाई हुन्छ नि त है। आज हामीले 3 महिनाको दरमियानमा बिजुली निकालिसक्यौँ है, 4 ठाउँबाट मुहान थपिसक्यो पानीको है। यो कसैले गर्न सकेको थियो अहिलेसम्म? थिएन। म नेपालभरि नै पनि भन्न चाहन्छु, फेरि त्यसो भन्दा अलिकति घमण्डी पनि छ, होइन घमण्डी होइन, प्रतिस्पर्धा हुनुपर्छ स्वास्थ्य। म अरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले के के गर्नुभयो त 100 दिनमा? हामीले त थुप्रै कुरा गऱ्यौँ है, थुप्रै कुरा गऱ्यौँ। त्यो कसरी गऱ्यौँ त भन्दाखेरि जनश्रमदान जुटाएर गऱ्यौँ। कोठामा बसेर, घुम्ने कुर्सीमा बसेर यसो गर है उसो गर है भने करोडौँ रुपियाँ सिद्धिन्थ्यो, काम हुँदैन थियो। अहिले हामीले एक रुपियाँ पनि खर्च नगरिकन है, नगरपालिकाको एकै रुपियाँ पनि खर्च नगरिकन करोडौँ रुपियाँको योजना भनेको छु। अहिले भर्खर पनि हामीले 60 लाखको ट्याङ्की उद्घाटन गर्न जाँदैछौँ अहिले, अब यो तत्काल सकिने बित्तिकै होइन। त्यसरी जनतालाई मैले विकाससँग जोड्न सकेँ है। त्यसरी जनतालाई चाहिँ नि विकास गर्नुपर्छ है भनेर चाहिँ नि दिनभरि दिनभरि ढुङ्गा बोक्नको लागि उहाँहरू आफै आउनुहुन्छ। यस्तो किसिमको चाहिँ नि काम हामीले गऱ्यौँ, जसको चाहिँ नि एउटा तरङ्ग, सकारात्मक तरङ्ग चाहिँ नि नेपाली भाषीहरूमा विश्वव्यापी रूपमा चाहिँ फैलिएको छ। अब यस्तो काम गर्ने मान्छेलाई बिहानदेखि बेलुकासम्म के म पनि अब सुतेर बस्नु त, 5 वर्षसम्म सुतेर बस्दा पनि मेरो पद त खोसिँदैन है। यो त संसदीय व्यवस्था, त्यो तपाईँको प्रदेश सरकार केन्द्र सरकार जस्तो त होइन, कसैले हटाउन सक्दैन। 5 वर्ष सुतेरै बस्दा मै हो मेयर त। तर म सुत्न चाहन्न, केही गर्न चाहन्छु। धरानलाई आजको मिति र 5 वर्ष पछाडिको धरानमा हेर्नुहोस्, आकाश पतालको फरक हुनुपर्छ भन्ने किसिमले हामी लागिरहेको छौँ युद्ध स्तरमा। हाम्रो मनोबल तपाईँको छैन बढाउनतिर चाहिँ लाग्नुपर्छ। सम्पूर्ण श्रोता दर्शक, म काठमाडौँको मेयरलाई पनि भन्न चाहन्छु, फोहोर उठाउनुहोस्, मैले जिस्काइदिएकै हो। त्यति भनिसकेपछि त कमसेकम युवा सङ्घ खोइ के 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 भनेर थुप्रो लाग्यो नि है। अहिले तपाईँको चाहिँ नि बास्केटमा पनि फोहोर बोकेर कता कता कुदिनेको देख्दैछु, थुप्रो जुरमुर आयो नि त। त्यो हेर्नुपर्छ र काम गरौँ जसरी पनि भन्ने मलाई लाग्छ। र म यो एउटा चाहिँ नि मैले अहिले यो भन्नु पनि पर्ने थियो, अघि पनि अलिकति भने, भन्न चाहन्छु र मेरा समर्थकहरूलाई म भन्न चाहन्छु, अब यो के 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 गाली गलौज गर्ने के के त्यतातिर नजाउँ है। जे होस् एउटा तरङ्ग शान्त रहेको ढुङ्गा के अरे तपाईँको चाहिँ नि तलाउमा एउटा सानो ढुङ्गा मैले फालिदिएँ, तरङ्गित भयो, काम हुँदैछ। त्यसको परिणाम चाहिँ काठमाडौँको फोहोर सोरियोस्। काठमाडौँ भनेको हामी सबैको साझा सहर हो, हाम्रो सबैको राजधानी हो, हाम्रो सबैको तपाईँको चाहिँ सङ्घीय सरकार रहेको सदरमुकाम हो, त्यो सफा हुनुपर्छ। हाम्रो उपमेयरज्यू कति दिन पखला चलेर निको भयो है, त्यही फोहोरले गर्दा हो, दाबीका साथ भन्छु। सुरेन्द्र भण्डारी, ए सुरेन्द्र केसी गएछ सिस्टोल, त्यहाँबाट मलाई त ए पखला चलेर भन्दै हुनुहुन्थ्यो उसमा है। म चाहिँ अलिक दरखरै छु क्या लागेन मलाई, त्यो होइन, तर संयोगवश म चाहिँ बचेँ होइन। त्यो बाहिरबाट जाने मान्छे एकदम त्यहाँनिर होइन एकदमै त्यो गनाएर हैरान है, त्यस्तो बनाउनु हुँदैन।
हुन्छ नै हुन्छ, बिरामी
विश्वव्यापी बदनाम भयो नि हाम्रो होइन। फोहोरै सोर्न नसक्ने नालायकहरूको देश रहेछ यो भन्दाखेरि त्यसमा त मेरो पनि त इज्जत गयो होला होइन, हाम्रो ईशा ज्यूको इज्जत गयो होला, सुनिता ज्यूको इज्जत गएन त। युकेमा बस, युकेमा त्यस्तै फोहोर हुन्छ हजुर?
अब गयो नि भन्नुपर्छ।
एउटा फोहोर पनि देख्न पाइँदैन।
विदेशीले भिडियो बनाएर हालेको थियो, विदेशीले भिडियो बनाएर हालेको
हुन्छ?
विदेशीहरूले भिडियो पनि बनाएर
थियो।
तपाईँ त कता पो हुनुहुन्थ्यो?
हालेको थियो। म इजरायल।
इजरायलमा फोहोर हुन्छ?
अब त्यस्तो होइन, त्यो फोहोर सबैतिर हो, तर व्यवस्थापन चाहिँ भएन होइन।
व्यवस्थापन होइन, त्यसरी फोहोरको डङ्गुर त हुँदैन नि।
अब यो व्यवस्था चाहिँ हामीले नै, म जहिले पनि भन्ने गर्छु कि हामीले नै व्यवस्थापन
ठिक छ। र मैले अलिकति र मैले एउटा अब धेरै लामो बोलेँ र यो कुरा मैले भन्नु थियो र चाहिँ नि म त्यो भन्न चाहन्छु समर्थकज्यूहरूलाई चाहिँ नि अब काम गर्नतिर लागौँ। मुख बजाएर देश बन्दैन, पाखुरा बजाउनुपर्छ है। र आजको यो हाम्रो भेलामै हामीलाई चाहिँ नि आर्थिक सहयोग पनि गर्नुहुने हाम्रो आदरणीय आमा के अरे नाम उहाँको
विद्या।
विद्या कुमारी दास।
दिएको।
विद्या कुमारी उदास, उहाँ हामीलाई धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सहयोग गर्नुभएको छ। र उहाँ के अरे
बाबा पदम बहादुर तामाङ,
बाबा, उहाँको बाबा पदमबहादुर तामाङ र उहाँको परिवारलाई र चाहिँ नि हाम्रो सबैजनालाई यो चाहिँ नि हामीलाई आर्थिक सहयोग पनि गरिराख्नु भएको छ।
बाबा पदम बहादुर तामाङ।
मैले अघि भने हामीले नगरपालिका केही रुपियाँ पनि चलाएको छैन है, सबै यसरी नै तपाईँहरूले दाताहरूले सहयोग दिएको कारणले हामी पाइप पनि बनाउँदैछौँ। ट्याङ्क त्यो उसमा हामीले त्यो एउटा सङ्गम स्थल छ, त्यहाँ हामीले पानी ल्याइसक्यौँ 4 ठाउँबाट होइन। त्यो खालको छैन अब त्यो ट्याङ्की बनाएर त्यहाँ लगाएर सहरमा लिएर हामीले खाने हो। अब यो पानी भएन, सरकारले गरेन, यो त्यो भनेर रुँदै बसेर हुँदैन भन्ने मेरो बुझाइ हो। र यसको लागि पनि आर्थिक सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई है स्वतन्त्र नागरिक समाज, सचेत धराने, विभिन्न खालका चाहिँ नि स्कुलहरू सबैजनालाई, फेरि नाम मेरो चाहिँ लिएन भनेर मन दुःख नगर्नु होला, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दा हाम्रो यो अभियान सफल तरिकाले अगाडि बढिरहेको छ र विशेष धन्यवाद उहाँ दुईजना हाम्रो पाहुनाहरूलाई पनि है, सबैलाई धन्यवाद।
अनि उपस्थित सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यति उहाँहरूलाई जुराइदिनु भएकोमा, हामीलाई यो मौका दिनुभएकोमा है।
ल तपाईँहरूको पनि केही भन्नु छ कि सरको?
उपमेयरको पनि अलिकति
छोटो उपमेयरज्यूको दुई शब्द।
यो
संयोग भेट भनौँ, कुन क्षेत्र मेरो यो एउटा भेट विशेष गरेर विमलजी मार्फत समन्वय गरेर सम्पर्कमा रहेर मेयर साहबसहित जुन किसिमको संयोग भेट भएको छ, यो भेटको पात्र मिलाइदिनु हुने विमलजी लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै विषयवस्तु नराख्नु जस्तो लाग्छ, मेयर साहबले थोरै विषयवस्तु राख्नुभयो। हामी निर्माणको अभियानमा छौँ, हामी विकासको अभियानमा छौँ। धरानवासी, धरानका जनताले हामीलाई विकास निर्माणको अभियानमा हामीलाई जुटाएर अगाडि बढाउनु भएको छ। यो अभियानमा मैले सुन्दै आएको, धेरै पहिलेदेखि सुन्दै आएको अनि सहभागिता जनाएर चाहिँ नि योगदान गरिसके पछाडि अलि बढी चियो चर्सो चासो मैले गर्दै आएको नेतृत्वहरू, विशेष गरेर ईसा गुरुङ र सुनिता गुरुङको बारेमा जानकारी लिने अवसर पाएँ बिचमा आएर यो नेतृत्वमा आइसके पछाडि र उहाँहरूको चाहिँ नि योगदान भइसकेपछि धेरै चासो पनि मैले राखेँ र उहाँहरूको सामाजिक अभियान चाहिँ एकदम निरन्तर सबै ठाउँ हुँदै आएको र यहाँ गर्दै आइसके पछाडि उहाँहरूसँग चाहिँ नि धरानको सम्बन्ध चाहिँ अलिकति बढ्दै आइसके पछाडि बिचमा उहाँहरूको बारेमा बुझ्दा मलाई असाध्यै खुसी लाग्यो। एकदम निस्वार्थ भावले खुल्ला मनले चाहिँ उहाँहरूले चाहिँ योगदान गर्दै आउनु भएको रहेछ भन्ने कुरा चाहिँ नि विभिन्न चाहिँ उहाँको सामाजिक कार्यबाट त्यो कुराहरू पुष्टि भएको छ र उहाँहरूलाई आज यो चाहिँ नि विमलजीकोमा आएर चाहिँ भेट्ने जुन किसिमको अवसर भएको छ, म विशेष गरेर अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले धरान मात्र होइन देशैभरिको चाहिँ नि एक खालको चाहिँ नि सामाजिक अभियन्ता र सही ढङ्गले अगाडि बढ्नेहरूलाई उत्प्रेरणा उत्साह भर्नु हुँदो रहेछ होइन। अब त्यही मैले अनुभूति गरेको छ र विशेष गरेर यो पछिल्लो समय धरानमा चाहिँ अलि बढी त्यो उहाँहरूले सामानहरू के केहरू उतादेखि चाहिँ नि पठाएको हेर्दाखेरि चाहिँ नि म यहाँ मात्र हो कि के भन्दाखेरि धरानमा मात्र होइन रहेछ कि उहाँको, फेरि त्यसैभरि उहाँहरूले चाहिँ नि त्यस्ता खालका अलिकति जागरुक जुझारु खालका नेतृत्वहरूलाई इन्सपायर गर्ने, उत्प्रेरित गर्ने, अगाडि बढ्नको निम्ति चाहिँ प्रेरणा दिने काम गर्नुहुँदो रहेछ। अब यसले गर्दाखेरि आउने पुस्ता नेतृत्वहरूलाई पनि चाहिँ उत्साह ऊर्जा मिल्छ। अघि मेयर साहबले भन्नुभयो जस्तै यस्ता कुराहरूले हामीलाई पनि अगाडि बढ्नको निम्ति चाहिँ हामीलाई चाहिँ प्रेरित गर्छ र त्यसैले गर्दाखेरि उहाँहरूले यहाँ आउनुभयो, यहाँ भेट हुने अवसर भयो, उहाँहरूलाई भेट तपाईँहरूलाई भेट्दा हामीलाई उत्साह, हामीलाई भेट्दा तपाईँहरूलाई पनि उत्साह होला सायद, सम्बन्ध त दोहोरो हो होइन। त्यसो गर्दाखेरि तपाईँहरूलाई हामीले देख्यौँ, हामीलाई उत्साह भएछ होइन। तपाईँहरू उतादेखि चाहिँ गर्नुभएको सहयोग एक खालले हामी यहाँले चाहिँ मेयर साहबले नेतृत्व गरेको अभियानमा चाहिँ देख्दै गर्दाखेरि के हो कसो भन्दाखेरि तपाईँले पनि आएर भेट्नुभयो, भेटेपछि तपाईँलाई पनि केही त भयो। त्यसले गर्दाखेरि म चाहिँ असाध्यै खुसी छ होइन। अब हामी यहाँ फेरि यहाँ चाहिँ कसरी लागिराखिएको छ भन्दाखेरि सबैलाई सन्तुलनमा लैजानुपर्छ, सबैलाई मिलाएर लैजानुपर्छ, सबैको आत्मसम्मानलाई सम्मान गर्नुपर्छ, सबैको भूमिकालाई जोड्नुपर्छ, अनि मात्रै हामी हाम्रो अभियान सफल बनाउन सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने मूल्य र मान्यतालाई स्थापित गरेर अगाडि बढ्नको निम्ति हामी प्रयत्नरत छौँ। यसो गरिरहँदाखेरि कहिलेकाहीँ अलिअलि बाङ्गेको भयो भने सोझ्याउने, अलिअलि चेतिन खोज्यो भने पनि सिलाउने कामहरू गर्दै हामी अगाडि बढिरहेछौँ होइन। यो तपाईँले देखिराख्नु भएको छ। यद्यपि हाम्रो भूमिका, हाम्रो अभियान चल्दाखेरि कसैलाई बायस गरेर कसैलाई माइनस गरेर हाम्रो भूमिका के चाहिँ पुरा हुन्छ वा हाम्रो अभियान सफल हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन हेर्नुहोस् होइन। अब यो अभियानसँग कहिलेकाहीँ विमति गर्नेहरूलाई पनि सहमतिमा ल्याएर, आलोचकहरूलाई पनि समर्थक बनाएर अगाडि बढाउने अभियानमा छौँ हामी त होइन। राम्रो काम बढाउनको निम्ति कहिलेकाहीँ नबुझेर आलोचना गर्छन्, कहिलेकाहीँ नबुझेर विरोध गर्छन्, तर सत्य कुरा बुझेपछि फेरि त्यसलाई समर्थन गरेर पनि बढ्ला नि त। त्यसले गर्दा म चाहिँ गाली गर्नेलाई नमस्कार गर्छु, गाली गर्नेलाई धन्यवाद दिन्छु होइन। अप्ठ्यारो गऱ्यो भने चाहिँ नि अप्ठ्यारो पार्न खोज्यो भने एकछिन त्यसलाई सहज बनाउन प्रयत्न गर्ने हो, केही समय पछाडि अनुभूत गरेर त्यसलाई अगाडि बढ्छ। त्यही देखिएकै छ। हेर्नुहोस्, हाम्रा कार्यपालिकाको बैठकमा अवरोधहरू भए, पछिल्लो समय गल्ती पो भइसक्यो क्या हो भनेर सपोर्ट गरेर गए। अब मेयर साहबका केही अभियानहरूमा कोहीले विरोध पनि गरे, गलत हो भन्दै चाहिँ आलोचना गरे, फेरि आएर सरिक समर्थन गर्नेहरू पनि देखियो नि त। त्यसले गर्दाखेरि आलोचकहरू, विरोधीहरू कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ सही हामीलाई दिशा पनि प्रदान गरिरहेकै हुनसक्छ। किन भन्दाखेरि ऊ त्यतिखेर उसले त्यति गरेको कारणले गर्दाखेरि सचेत भइन्छ नि त होइन, सचेत भइन्छ, अगाडि बढिन्छ। अब फेरि उसले चाहिँ आफूलाई रिथिङ्क गरेर अगाडि बढ्छ। एकजना बाले उहाँको चर्को आलोचना गर्दाखेरि चाहिँ बडा आन्दोलन पछि आएर चाहिँ गल्ती भएछ, फेरि अभियानमा आउनुभयो। हामी यसरी देख्छौँ। त्यसले गर्दाखेरि अब हामी तपाईँहरू जसकै जस्तो चाहिँ नि एउटा उत्प्रेरणा उत्साह भर्ने एउटा चाहिँ नि उसले गर्दाखेरि हामी पनि खुसी छौँ।
तपाईँहरूलाई भेट्न पाएँ, तपाईँहरूलाई भेटेर म चाहिँ खुसी छु।
उहाँको हजुरको चाहिँ म पहिलादेखि नै है, फेरि अहिले जब हजुर मेयर भयो भनेर मात्रै होइन, हजुरको मलाई फोन आएको थियो म इजरायलमा हुँदाखेरि, प्रमोट गरिदिनु पऱ्यो हर्क साम्पाङजी एकदम राम्रो हुनुहुन्छ भनेर।
यति मैले राखेर अब।
मैले हर्क साम्पाङ भनेर सर्च गरेको थिएँ सुरुमा, भेटिनँ। पछि मलाई चाहिँ यो चाहिँ इन्डियाबाट फेरि दार्जिलिङको एकजना भाइ रमेश राईले चाहिँ उहाँ एकदमै राम्रो हुन्छ, तपाईँले प्रमोट गरिदिनु भनेर उहाँको मैले हरेक टेम्पूमा एक्लै बसेर जे होस् भाषण गरेको मैले एकदमै हेरेको छु होइन। उहाँको मैले धेरै नै प्रमोटहरू पनि गरिदिएको छु। त्यसरी नै अब हामीलाई खुसी लाग्छ। तर जे होस् म मेयर साहब चाहिँ उहाँ आफ्नो बलबुताले मात्रै होइन, जस धराने जनताहरूले पनि जस एउटा सही मान्छे चुन्नुभयो। मैले भने नि त सानोदेखि म यहाँ हुर्किएर बसेको है, तर यो देखेको थियो। तर अहिले मेयर साहबले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। एउटा धरानको छोरी चेली भनौँ न, म एकदमै गर्व गर्छु है। हजुरलाई एकदमै हजुरको वाइफ
ठिक छ, अत्यन्त खुसी लाग्यो। अब हामी यति नै गरौँ क्या हो नि है।
एउटा मायाको चिन्ह दिन्छु ल हाम्रो तर्फबाट।
केही ए हो।
ल अब आदरणीय हाम्रो होइन यहाँ मेयर साहब, उपमेयर साहब ज्यू होइन, अब हाम्रो ईशा दिदी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सर्वप्रथम हाम्रो सचेत धरानी समूहकोबाट नमस्कार। अनि आजको दिन हामी सानो हाम्रो सचेत धरानीको तर्फबाट हाम्रो ईशा दिदीलाई एउटा हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँले पनि एउटा धरानको निम्ति परदेशमा बसेर पनि धरानको निम्ति जुन एउटा हाम्रो मेयर साहबको धरान स्वच्छ सफा हराभरा बनाउने जुन अभियानलाई साथ दिँदै विभिन्न चरणमा उहाँहरूले अब सहयोगहरू प्रदान गरिराख्नु भएको छ। अनि उहाँले धरानमा मात्र नभई देशभरि नेपालैभरि विभिन्न क्षेत्रमा आफ्नो सक्ने योगदान दिइराख्नु भएको छ होइन। त्यसैको फलस्वरूप हामीले दिदीलाई एउटा सानो सम्मान हाम्रो समूहबाट दिने निर्णय गरेको हुनाले आज यो सम्मान कार्यक्रम राखेको छौँ। अब यो सम्मान कार्यक्रममा अब सम्मान हस्तान्तरण गरिदिनु हुन हाम्रो दिपराज दाईलाई र लिइदिनु हाम्रो ईशा दिदीलाई
Thank you so much. Thank you. Thank you.
यो
Thank you भाइ।
तपाईँले अब यस्तै गरी अब हाम्रो सचेत धरानी समूहको तर्फबाट अर्को सम्मान हस्तान्तरण गरिदिनु हुन हाम्रो प्रवीण दाईलाई र लिइदिनु हुन हाम्रो सुनिता गुरुङ दिदीलाई म हार्दिक अनुरोध।
Thank you. Okay, thank you so much.
म त यहीँको चेली हो, मलाई पनि सम्मान
होइन।